समयसँगै विभिन्न कुराहरू चेन्ज भएको छ। समयसँगै हामीलाई बहकाउने, समयसँगै हामीलाई सन्तुष्टि लिने विभिन्न तरिकाहरू चेन्ज भएको छ। आज सोसियल मिडियाको जमानामा मानिसहरू यति प्रभावित भएका छन् कि सोसियल मिडियामा देखाइएका कुराहरू पछ्याउन आतुर हुँदछन्, धैर्य धारण गर्न सक्दैन। ए मलाई त्यो चाहियो, मलाई त यही चाहियो भन्ने कुराहरू मानिसहरूले गर्दछन् र ती कुराहरूलाई पछ्याएको हामी देख्दछौँ। तर विभिन्न कुराहरू असल नै हुन्छ सोसियल मिडियामा देखाए तापनि, तर ती देखाएका सबै कुराहरू असल हुन सक्दैन। किनभनेपछि केही कुराहरू बहकाउने कुराहरू हुन्छ। बहकाउने भनेको त्यो हो जसमा चाहिँ कुनै कुराहरू देखाइन्छ र तपाईँलाई त्यो कुराले चाहिँ एडभान्टेज दिन्छ, बेनिफिट हुन्छ भन्ने कुराहरू, ती कुराहरू ती व्यक्तिहरूले, ती वस्तुहरूले तपाईँहरूलाई त्यो प्रस्तुत गर्दछ र तपाईँलाई यति टेम्पटेसन दिँदछ, तपाईँले यतिको परीक्षा गर्दछ कि मलाई त्यही चाहियो र म त्यही गर्न चाहन्छु। र विशेष गरी टिनेजर जवानहरूलाई यी कुराले अझ बढी प्रभावित पारेको छ कि मलाई यही चाहियो, म यही गर्न चाहन्छु, जुन देखाइएको छ मलाई ती कुराहरू नै चाहियो भन्ने कुराहरू युवाहरूलाई विशेष गरी कुराहरूले डिस्ट्र्याक्ट गरेको हामी पाउँदछौँ र ती चाहना गर्दछन् र ती कुराहरू पाउने इच्छा गर्दछन् र ती पाउनको निम्ति उनीहरू जुनसुकै हदमा पनि जान कोसिस गर्दछन्। र अहिलेको समयमा एडिट, विभिन्न एडिट गर्ने जमाना छ, भिडियो एडिट र ग्ल्यामराइज गर्ने, कलरफुल भिडियोज, कलरफुल फोटोज र रियल कुरालाई अलिकति फेक बनाउने र त्यसमा चाहिँ कलर एडिट र विभिन्न एडजस्ट गरेर विभिन्न तरिकाले त्यसलाई मोडिफाई गरेर असल तरिकाले बनाइएको हुन्छ र ती कुराहरूले नै मानिसहरूलाई एट्र्याक्ट गर्दछ र ती कुराहरूलाई नै खोज्दछ मान्छेले। र विशेष वचनले हामीलाई पनि के सिकाउँदछ भनेपछि बहकाउने कुराहरूको विरुद्धमा चेतावनी भनेर चाहिँ हितोपदेश 1 अध्यायमा हामी 8 देखि 19 सम्म हामी पाउँदछौँ। विशेष गरी छोराछोरीहरूलाई यहाँ के भनिएको छ भनेपछि आफ्ना आमाबुवाको चाहिँ शिक्षा नत्याग भनेको छ। किन भनेपछि ती कुराहरू चाहिँ हाम्रो निम्ति एउटा शोभाको मुकुट र सम्मानको हार हुनेछ भनेको छ। एउटा गोल्ड, होइन, एउटा चाहिँ हिरा कति बहुमूल्य हुन्छ, जसले गर्दा ती बहुमूल्य कुराहरू गुमाउँदा मानिसहरू कति आत्तिन्छन् र बहुमूल्य कुराहरू गर्दा पाउँदाखेरि मानिसहरू कति खुसी हुन्छन्। र ती शिक्षाहरू, ती वचनका कुराहरू जुन गाइडेन्स प्यारेन्ट्सले हामीले दिँदछ, ती कुराहरू बहुमूल्य हुन्छ र ती पाउँदा हामी खुसी हुनुपर्छ भन्ने कुराहरू वचनले भन्दछ। किनभने तिनीहरू हार जस्तै हो, गोल्ड, कसैले तपाईँलाई गोल्ड दिँदछ भनेपछि तर कति खुसी, होइन, कति खुसी हुनुहुन्छ, होइन। कसैले तपाईँलाई कुनै किसिमको गोल्ड अथवा नेकलेस जुनसुकै प्रकारको, होइन, ज्वेलरी दिँदा पनि तपाईँ खुसी हुनुहुन्छ भनेपछि आमा बुवाको अर्ती र आमा बुवाको कुराहरू पनि त्यति नै बहुमूल्य हुन्छ र त्यसलाई चाहिँ हामीले स्वीकार्न जरुरी हुन्छ र खुसी साथ स्वीकार्न जरुरी हुन्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। र बहकाउने कुराहरू भनेको त्यो हो जसले चाहिँ हामीलाई हाम्रो घरबार नै भत्काउँदछ, होइन, हाम्रो करियरलाई ड्यामेज गर्दछ, हाम्रो विश्वासलाई तल खसाउँदछ, हामीले पछि पार्दछ। र अहिलेको समयमा विभिन्न व्यक्तिहरू छन् र सोसियल मिडियाहरू छन्, विभिन्न तरिकाले हामीले बहकाउन खोज्दछ। र वचनले यहाँ भन्दछ कि हामी सबै किसिमका बहुमूल्य फोहोरहरू लिनेछौँ र लुटका सामानहरूले हामी घर भर्नेछौँ भनेको छ। र कसले भन्छ यी कुराहरू भनेपछि, हे मेरो छोरो, यदि पापीहरू तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग, किनभने तिनीहरू कस्तो हुन्छन् भनेपछि रक्तपात गर्न ढुकिबसेको हुन्छ, निर्दोषलाई लुट्न ढुकिबसेको हुन्छ, नराम्रा कामहरू गर्न तपाईँलाई बहकाउँदछ। जुन मार्गमा हामीले नजानुपर्ने हुन्छ त्यही मार्गमा हामीले पाइला राख्न हामीलाई प्रोत्साहन गर्दछ ती व्यक्तिहरूले र ती कुराहरूले, र जसले गर्दा हाम्रो जीवनमा असल भन्दा पनि खराब कुराहरू हामी गर्न जाँदछौँ।
र ती कुराहरूले नै हामीलाई एउटा पापमय मार्गमा डोर्याउँदछ। त्यसकारण यो वचन, यो भिडियोबाट म तपाईँलाई के भन्न खोज्दैछु भनेपछि, आज ठुला व्यक्तिहरूले दिने आदेशहरू अथवा गाइडेन्सहरू, सरसल्लाहहरू चाहिँ एकदमै बहुमूल्य हुन्छ र विभिन्न ठाउँबाट हामी इन्फर्मेसन लिन्छौँ, गाइडेन्स लिन्छौँ। ती सबै गाइडेन्सहरू एकुरेट हाम्रो निम्ति असल नहुन सक्दछ। कतिपय गाइडेन्सहरू नराम्रा व्यक्तिबाट, नराम्रा सोसियल मिडिया प्लेटफर्मबाट हामीले आउन सक्दछ र ती कुराहरू मैले अघि नै भनिसकेँ, विभिन्न एट्र्याक्टिभ हुन्छ, एट्र्याक्टिभ तरिकाले तपाईँलाई बहकाउन खोज्दछ। नराम्रा कुराहरूले पनि तपाईँलाई स्क्याम हुन्छ नि, आजभोलि स्क्याम तरिकाले यति फाइदा हुनेछ भन्ने कुराहरू तपाईँलाई लोभ पार्न सक्दछ। ती लोभ्याउने कुराहरूले तपाईँलाई पछि गएर गलत मार्गमा पुर्याउँदछ र ती कुराहरूबाट नै हाम्रो जीवन पछि गएर बर्बाद हुँदछ। र म तपाईँलाई के सम्झाउन खोज्दैछु भनेपछि, आज यी मार्गहरू असल चयन गर्न जरुरी छ, गलत मार्गहरूबाट हामी बस्नु जरुरी छ र ती गलत मार्गहरू बस्नको निम्ति हामीले असल कुराहरूलाई त्याग्न हुँदैन। हाम्रा आमा बुवाले भनेका कुराहरू, हाम्रो पास्टर अगुवाले भनेका कुराहरूले चाहिँ हामीले स्वीकार गर्नु पर्ने जरुरी हुन्छ र ती कुराहरूले नै हामीलाई परमेश्वरको भयमा जिउन हामीलाई मद्दत गर्नेछ। तर यदि हामी बहकाउने कुराहरूमा जाँदछौँ भनेपछि त्यस कुराहरूले चाहिँ हाम्रो जीवनमा बर्बादी ल्याउनेछ र हामीलाई पापसँग साझेदार गर्न अथवा लुटका कुराहरूमा अथवा खराब र पापमय कुराहरूमा जिउन हामीलाई त्यसले डोर्याउनेछ र नरकसम्म त्यसले पुर्याउनेछ र हामी परमेश्वरको असल जन बन्न हामी सक्दैनौँ। ती कुराहरूलाई हामी पछ्याउँछौँ भनेपछि हामी पक्कै पनि परमेश्वरको असल जन हामी बन्नै सक्दैनौँ। त्यसकारण तपाईँलाई म यही उत्साह दिन चाहन्छु कि यदि हामी परमेश्वरमा जिउँदैछौँ भनेपछि, यदि हामी परमेश्वरमा हुर्किँदैछौँ भनेपछि हाम्रो वचनका कुराहरूले, आमा बुवाहरूले हामीलाई असल कुराहरू सिकाउँदै हुनुहुन्छ, ती कुराहरूलाई हामी पछ्याउँ, तर हामी खराब बाटोमा होइन, बहकाउने कुराहरूमा होइन, तर परमेश्वरका जनहरूले भनेका असल कुराहरूलाई पछ्याउन जरुरी हुन्छ।